Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनका लागि नेकपाभित्र चलिरहेको सङ्घर्ष कुनै व्यक्ति विशेष भन्दा पनि प्रवृत्तिको रहेको छ। बाहिर हेर्दा अमुक व्यक्तिका लागि भन्ने देखिए पनि यसको अन्तरैमा भने अग्रगामी या यथास्थिति पक्षधरको सङ्घर्ष नै मुख्य हो। यति मात्रै नभएर यो सङ्घर्षले दुई फरक वैचारिक धारको समेत प्रतिनिधित्व गर्दछ। एउटा धारले सारमा विसर्जनवादको पक्ष लिन्छ, यथास्थितिमा नै रुमलिने अवसरवादको पक्ष लिन्छ। संसदवादलाई प्रधानता ठान्ने र वर्ग सङ्घर्षको ठाउँमा वर्ग समन्वय राष्ट्रियताको स्थानमा समर्पणवादको वकालत गर्दछ। अर्को पक्षले नेपाली समाजलाई फेरि एउटा धक्का दिन चाहन्छ। संसदवाद भन्दा माथि नेपाली राजनीतिक क्रान्तिका कुरा हुन नसकेका कार्यभार पूरा गर्दै अझ उन्नत राजनीतिक प्रणाली स्थापनाको पक्षधरमा लिन्छ र स्पष्ट नै छ, यो दोस्रो धारको प्रतिनिधित्व पूर्व माओवादी वैचारिक धारले गर्दछ। पूर्व एमाले समूहले धक्का या अग्रगामी परिवर्तनलाई त्यति पचाउँदैन। उसका लागि सुधारवाद नै मार्क्सवाद हो। उसको समाजवाद बढीमा युरोपियन मोडलको लोक कल्याणकारी मान्यता आधारित राज्य व्यवस्था हो। ढुलमुले संशोधनवाद उसको वैचारिक पक्ष हो र यसैकै वरिपरि सभामुखको रस्साकसी चलिरहेको छ। सभामुखको बहसमा यो वा त्यो समूहको बहस सतहमा देखिएको मात्र हो। मुख्य कुरा दुई फरक वैचारिक धारबीच एक अर्कालाई सामान्य गर्ने कि नगर्ने भन्ने विषय हो। व्यक्ति या गुट भन्दा पार्टी र पार्टीको भविष्य प्रदान हुन्छ कि हुन्न भन्ने हो। सहमति पालना गर्ने राजनीतिक इमान्दारिता या गतिरोध उत्पन्न गर्दै शक्तिको जुङ्गे लडाईँ बढाउने भन्ने हो। पूर्व एमाले वैचारिक धारका लागि यो प्रवृत्ति नयाँ भने होइन। पार्टी एकतापछिका उसका अडानहरू हेर्दा समेत कतिपय विषयमा उसले अनावश्यक अडान राखेर पार्टीलाई गतिशीलताबाट पर राखेका कैयन घटनाहरू छन्। अप्ठ्यारोमा पर्दा सहमति गर्ने तर सहजता त्यसमा इमान्दार नरहने प्रत्यक्ष उदाहरणहरू दुई अध्यक्षबीचको कार्यविभाजनको थियो। एउटा एकताका क्रममा जे जसरी एकता भए पनि व्यवहारमा एकल अध्यक्षको अभ्यास भएपछि यसले लामो समय पार्टीका काम कारबाही अघि बढ्न सकेनन्, न त पार्टी एकताले नै पूर्णता पाउन सक्यो। अहिले सभामुखमा करिब करिब त्यही अवस्था सिर्जना हुन खोजेको छ। वैचारिक धारको नेतृत्वकर्ताका हिसाबले प्रचण्डले लिने अडानहरू उनको व्यक्तिगत नाफा हानि भन्दा पनि समग्र संगठन र आन्दोलनसँग जोडिँदै आएको उनका विरोधीहरू पनि स्वीकार गर्न सक्छन्। स्वयं प्रचण्डकै शब्दमा पनि उनलाई यथास्थितिमा कुजिएर बस्न मन पर्दैन, उनी गतिवान हुन चाहन्छन् र यो गति व्यक्तिगत गति नभएर पार्टी र संगठन, आन्दोलन र जनतालाई एक कदम अगाडि लैजाने गति हुन्छ। नेकपा एमालेसँग पार्टी एकतादेखि आलो पालो सरकार र पार्टीको नेतृत्व गर्ने सहमतिलाई समेत प्रचण्डले यही गतिशीलतामा लिएको देखिन्छ। यदि उनले पनि पूर्व एमाले वैचारिक समूहको प्रवृत्ति जस्तै व्यवहार देखाएको भए यसले न पार्टी एकता हुन्थ्यो, न एमालेमा वामपन्थीहरूको स्थिर सरकार बन्थ्यो, न त अहिलेको परिस्थिति सिर्जना हुन्थ्यो। पार्टी एकतापछि समेत आलो पालो सहमतिको सहमतिमा नै उनले अडान लिने राखेको भए यसले सरकारको नेतृत्व र पार्टीभित्र गतिशील परिस्थिति सिर्जना हुन सक्दथ्यो। तर उनले जडतामा देशलाई बन्धक बनाइराख्नु भन्दा आलो पालोको सहमतिको साटो आफूले पार्टी र संगठनलाई ध्यान दिने निर्णय गरे, किनभने यसो नगर्नुको अर्को संगठन छिन्न भिन्न हुन पुग्दथ्यो। यसको अर्थ सरकार वामपन्थीको भए पनि जनतासँग पार्टी नजोडिँदा त्यसको असर अन्तत असर सरकारकै प्रभावकारितामा पर्दथ्यो। यो विषयलाई खालि पदसँग जोडेर हेर्नेहरूले कति बुझ्लान्, तर उक्त निर्णय ठूलो वैचारिक र सैद्धान्तिक अर्थले रहेको छ। अहिले सभामुख चयनमा समेत त्यही प्रकृतिको प्रवृत्ति देखिएको छ। सदनलाई बन्धक राखेर जनतासँग जोडिने थलोलाई प्रभावहीन पारेर उनीहरूले व्यक्तिलाई अघि सार्ने अनावश्यक बखेडा झिकेका छन्। पार्टी एकताका क्रममा भएको राजनीतिक सहमतिलाई यो वा त्यो रूपमा बाँधिन गर्न खोजेका छन्। प्रचण्डका अगाडि सिङ्गो पार्टी र आन्दोलनले उब्जाएका यक्षे प्रश्नहरू हल गर्ने चुनौती बाँकी छ। अहिले पनि सपना देखेका हजारौं जनताले आफ्ना सपनाको मूल्य खोजिरहेका छन्। यी सपनाको मूल्य स्थिर र जनपक्षीय सरकार, प्रभावकारी सदन र बलियो जनसङ्गठनबाट मात्रै पुरा हुन सक्दछ। यो पक्षलाई ध्यानमा नदिएर प्रभावकारी प्राविधिक झिना मसिना कुराहरूमा अल्झिने र अन्तत सार सङ्ग्रहवादमा फसेर संसदवादलाई नै निरन्तरता दिने काम भइरहेको छ। यसर्थ गम्भीर ध्यान दिन जरुरी छ।
अग्रगमन र पक्षगमन, यथास्थिति र प्रगतिशीलता, संसदवाद र जनपक्षधारता, वर्ग सङ्घर्ष र वर्ग समन्वयको यो लडाईँमा प्रचण्ड अघि बढेका छन्। सभामुखलाई व्यक्तिका अर्थमा हेरिए पनि या अन्तत यो एउटा वैचारिक विषय बन्न पुगेको छ। पार्टीका निर्णयहरूको पालना, सहमति र इमान्दारिताको अन्तर सम्बन्ध जस्ता विषयहरूमा कस्तो प्रवृत्तिको विकास गर्ने भन्ने विषय सोझो रूपमा आन्दोलनको रूप र भविष्यसँग जोडिएको हुन्छ। यसलाई बुझ्न, हल गर्न, यसको यही अन्तरे बुझ्न भने अवश्य आवश्यक छ।